नमस्कार आदरणीय दर्शकहरू, यतिखेर मुलुकमा संविधान लेखन प्रक्रियामा बहस अझै पनि जारी छ। सत्ता पक्ष र प्रतिपक्षको बीचमा आरोप प्रत्यारोप छ र सत्ता पक्षले अब जसरी भए पनि प्रक्रियामा गएर भए पनि संविधान दिने भनेर भनेको छ भने प्रतिपक्षले संविधान लेखन प्रक्रियामा सहमति हुनुपर्छ भनेर भनिरहेको छ। प्रधानमन्त्री सुशील कोइरालाले वार्ताको लागि आह्वान गर्नुभएको छ र विपक्षी मोर्चा वार्तामा बस्न तयार भएको देखिँदैन। तर आज हामी देशको राजनीतिको बारेमा बहस गर्न गइरहेका छैनौँ। हामी कर नीतिको बारेमा, नेपालमा कर प्रणाली कस्तो छ, कस्तो बनाउनुपर्छ र साँच्चीकै जनताले किन कर तिर्नुपर्छ, देश बनाउनको लागि कर प्रणालीको अथवा करको महत्त्वपूर्ण भूमिका हुन्छ देश विकासको लागि। साँच्चीकै अबको कर प्रणाली कस्तो होला त? हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, देश र विदेशमा लामो अनुभव प्राप्त र जानकार व्यक्तित्व, विज्ञ व्यक्तित्व रूप खड्का। रूप खड्काजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपालको कर प्रणाली कस्तो छ आजको दिनमा? यसको नराम्रो पक्ष के छ, राम्रो पक्ष के छ?
कर प्रणाली हाम्रो ओभरअल हेर्दाखेरि त राम्रो छ। म के भनेदेखि म अन्य देशहरूसँग, विभिन्न देशमा मैले काम गरेँ, हाम्रै जस्तो जुन स्थितिको देशहरू छन् ती देशहरूको कर प्रणालीसँग तुलना गर्दाखेरि जुन डिजाइन छ, जुन व्यवस्था छ, त्यो चाहिँ राम्रो छ। जुन जस्तै सबभन्दा पहिले त के भने करको छनौट, के के करहरू लागू भएको छन् भन्दाखेरि हामी कहाँ मूल्य अभिवृद्धि कर भयो, भन्सार महसुल, आयकर, अन्तशुल्क, यिनीहरू चार प्रमुख करहरू, यी प्रमुख करहरू हुन्, यी चारवटा करहरू हुन्।
चारवटा कर प्रणाली हाम्रो देशमा लागू भएको छ।
अनि यिनीहरूको संरचना पनि राम्रो छ। भन्नाको मतलब मूल्य अभिवृद्धि कर जस्तै एउटा 13%को दरले लागू भएको छ, आयकरका दुईवटा दरहरू छन्, 15 र 25%, व्यक्तिगत आयकरको, संस्थागत आयकरको पनि 25%, अनि ब्याङ्किङ उसमा इन्सुरेन्स कम्पनीहरूमा चाहिँ 30% छ। त्यसै गरी भन्सारका 6वटा दरहरू छन्। यो जुन स्ट्रक्चर भयो, करको छनौट भयो, यसलाई चाहिँ विभिन्न देशहरूको कर प्रणालीसँग तुलना गर्दाखेरि ओभरअल चाहिँ डिजाइन चाहिँ राम्रो छ।
उसो हाम्रो देश नेपालको कर प्रणाली आजको दिनमा ठिक छ कि केही सुधार गर्नुपर्ने आवश्यकता देख्नु भएको छ?
होइन,
रूप खड्काजी, एकदम क्लियर कट नेपाली जनताले बुझ्ने गरी बताइदिनुहोस्, कहाँ कहाँ सुधारको आवश्यकता छ कर प्रणालीमा?
सुधारको आवश्यकता छ, तर हजुर कर प्रणालीमा चाहिँ जस्तै अब यस्तो डिजाइन चाहिँ ओभरअल राम्रो हुँदाहुँदै पनि अब विभिन्न किसिमका गुनासाहरू उद्योग वाणिज्य क्षेत्रबाट, प्रोफेसनल क्षेत्रबाट गुनासाहरू पनि आउने गरेका छन्। अब त्यहाँ चाहिँ प्रक्रियागत कुराहरू भन्नुहोस् न, जुन कानुनी व्यवस्था छ सायद त्यसको चाहिँ प्रभावकारी किसिमले चाहिँ इम्प्लिमेन्टेसन नभएको हुनसक्छ। कतिपय ठाउँमा अब करदाताले नबुझेर यसको कम्प्लायन्स नगरेका कुराहरू पनि होलान्। त्यसै गरेर कर प्रशासकले पनि कतिपय ठाउँमा चाहिँ सही किसिमले कार्यान्वयन नगरेका कुराहरू होलान्। यसले गर्दाखेरि गुनासाहरू छन्। यसमा चाहिँ सुधारको स्कोप छैन भने होइन, सुधार गर्नुपर्ने हुन्छ। अहिलेको जुन कर प्रणाली हो, 1990sमा नेपालमा चाहिँ उदार आर्थिक नीति अँगालेपछि सरकारले अनि त्यो करमा चाहिँ कर प्रणालीमा चाहिँ व्यापक रूपमा सुधार भएको थियो। त्यो सुधार भएको कारणले गर्दाखेरि अहिलेसम्म पनि त्यो ओभरअल चाहिँ सिस्टम चाहिँ
तर सुधार भयो, प्रभावकारी रूपमा नेपालको कर प्रणाली अगाडि बढ्न सकेन भन्ने जनगुनासो त छ नि आजको दिनमा, छैन?
जनगुनासो छ होला।
अनि उद्योगपतिहरूको गुनासो छ, व्यापारीहरूको गुनासो छ।
त्यो चाहिँ अब हजुर, अब त्यसलाई यसरी रिलेटिभली हेर्नु पर्यो। पहिलेको भन्नुहोस् न, आजभन्दा 15-20 वर्ष अगाडिको जुन गुनासोको जुन तह थियो त्यो र अहिलेको कम्पेयर गर्नुहुन्छ भन्दाखेरि डेफिनेटली त्यो कम होला। तैपनि अब यो कर भन्ने कुरा यसमा चाहिँ अब यो धेरै जनसरकारको कुरा पनि हो, उद्योगी, व्यापारी, व्यवसायी सबैसँग प्रत्यक्ष सरकारको कुरा हो। अब त्यसले गर्दाखेरि अब कार्यान्वयनमा चाहिँ केही कमी कमजोरीहरू छन्।
किनभने तपाईँ आयोगको पनि अध्यक्ष हुनुहुन्छ आजको दिनमा, आयोगले के के गर्दैछ त उसमा नेपालको कर प्रणालीलाई ड्रास्टिक चेन्ज गर्नको लागि तपाईँले के के तयारी गर्नुभएको छ त?
अब यसमा चाहिँ हामीले यसो गरेका छौँ, हेर्नुहोस्, अब हामीले चाहिँ जुन दिएको हामीलाई टिओआर छ त्यसअनुसार चाहिँ हाम्रो सिङ्गो कर प्रणालीको रिभ्यू गर्नुपर्ने आवश्यकता छ। हामीलाई दिएको प्रणाली अनुसार चाहिँ टिओआर अनुसार यसमा चाहिँ कर सम्बन्धी नीति कस्तो किसिमको हुनुपर्छ, अहिलेको कानुनी व्यवस्थामा कहाँ के सुधारको आवश्यकता छ, अनि अहिलेको मेजर करहरूको संरचनामा चाहिँ कहाँ के सुधारहरू पनि त्यसमा चाहिँ अब सुधारका कुराहरू कहाँ के हुन सक्छन् भन्ने कुराहरू त्यो पनि हामीले हेर्नुपर्ने छ।
कानुनी अडचनहरू पनि छ, बाधाहरू पनि छ कर प्रणालीमा।
अब कानुनी हिसाबले हेर्नुहुन्छ भन्दाखेरि जस्तै हामी कहाँ चाहिँ अहिले एउटा चाहिँ आयकरको लागि आयकर ऐन नियम, त्यसै गरेर अन्तशुल्कको लागि अन्तशुल्क ऐन नियम, मूल्य अभिवृद्धि करको लागि मूल्य अभिवृद्धि कर ऐन नियम भनेर यसरी कर पक्ष फरक फरक ऐन कानुनहरू छन्। अब यसलाई सहरीकरण कानुनी हिसाबले सजिलो बनाउने सन्दर्भमा अर्को एउटा के सोचाइ छ भनेदेखि अनि अहिले हालसालै विभिन्न देशहरूमा देखा परेको यी करहरू पछि फरक फरक ऐनहरू, फरक फरक नियमहरू बनाउनुको सट्टा एउटै ट्याक्स कोड बनाउने भनेपछि जसै भन्नुहोस् न, अब अन्तशुल्कको लागि, मूल्य अवधि करको लागि, आयकरको लागि दर्ता हुने भयो, त्यसपछि गएर विवरण पेस गर्ने कुराहरू, हिसाब किताब राख्ने कुराहरू, त्यस सम्बन्धी पुनरावेदनका कुराहरू, पेनाल्टीका कुराहरू सबै समान हुने हुन्छन्। सबै उस्तै उस्तै किसिमको प्रक्रियाहरू चाहिने हुन्छ। त्यो
तपाईँलाई तोकिएको छ नि कार्यक्षेत्र चाहिँ के के हो त आजको दिनमा आयोगलाई तोकिएको कार्यक्षेत्र?
कार्यक्षेत्र हाम्रो चाहिँ धेरै ठुलो विशाल छ। हेर्नुहोस्, यसमा चाहिँ अघि मैले भने जस्तै यसमा हाम्रो नेपालको कर प्रणाली सम्बन्धी नीतिगत कुराहरूमा कहाँ के सुधार गर्नुपर्ने आवश्यकता छ, त्यसपछि गएर कानुनी व्यवस्थामा चाहिँ कहाँ के कस्तो कर सम्बन्धी कानुनको बारेमा चाहिँ
तपाईँलाई मैले बिचैमा रोकेँ, उसमा नीतिगत रूपमा चाहिँ कहाँ कसरी सुधार गर्नुपर्ने तपाईँले देख्नुभयो?
अब अहिले त हामी सुधार सङ्कलन गर्ने क्रममा छौँ। नीति बनाउँदाखेरि हाम्रो कस्तो किसिमको कर नीति हुनु पर्यो भन्दाखेरि सबभन्दा पहिले त अब कर लगाउने भनेको राजस्व सङ्कलन गर्नको लागि हो। कसरी राजस्व सकेसम्म बढाउने होइन, त्यो बढाउँदाखेरि चाहिँ फेरि कसरी कम कस्टबाट यसले चाहिँ उद्योग व्यापार व्यावसायिक क्षेत्रहरूमा कम लागतमा बढी राजस्व कसरी सङ्कलन गर्न सकिन्छ, अहिलेको कर प्रणालीलाई कसरी समय सापेक्षिक बनाउन सकिन्छ, कसरी अन्तर्राष्ट्रिय मान्यताहरू जहिले विकसित भएका छन् त्यस अनुसारको बनाउन सकिन्छ।
तपाईँको आयोगको जुन छ नि मापदण्ड छ नि, तपाईँलाई दिएको जिम्मेवारी छ नि, त्यसमा तपाईँले कहाँबाट काम सुरु गरिरहनु भएको छ?
अहिले सबभन्दा पहिले हामीले हेर्नुहोस्, यो अहिलेसम्म भइराखेको के कस्तो पहिलेको विभिन्न समयमा तयार भएका प्रतिवेदनहरू के के थियो त्यसको हामीले अध्ययन गऱ्यौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कर सुधार सम्बन्धमा कहाँ के कस्तो चाहिँ आयोगहरू गठन भएको थियो, उनीहरूले के कस्तो सुझावहरू दिएको थियो भन्ने कुराहरू भयो। अनि त्यसपछि अहिलेको हाम्रो ऐन नियम कानुनी व्यवस्थाहरू के छ, त्यसको साथसाथै चाहिँ अब विभिन्न क्षेत्र उद्योग व्यापारी व्यवसायीहरू भयो, त्यसपछि गएर विभिन्न सरकारी क्षेत्रका व्यक्तिहरू भयो, प्रोफेसनलहरू भयो, उनीहरूसँग सुझाव सङ्कलन गर्ने कामहरू हामीले गरिराखेका छौँ। त्यो चाहिँ अब काठमाडौँमा पनि, काठमाडौँ बाहिर पनि।
सुझाव कस्तो कस्तो आएको छ? तपाईँले त राम्रोसँग अध्ययन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ, तपाईँ अनुभवी व्यक्ति हो।
अहिले सुझाव सन्दर्भमा बढी चाहिँ अघि भने जस्तै हेर्नुहोस्, एक कार्यान्वयनलाई बढी फोकस गर्नुपर्ने छ, कार्यान्वयन पक्षमा छ त्यसो किसिमको।
उसो भए कार्यान्वयन पक्ष फितलो छ भन्ने विज्ञहरूको तपाईँलाई सुझाव छ होइन?
हजुर हजुर हजुर।
आजको दिनमा अनुगमन प्रणालीको बारेमा के छ नि विज्ञहरूको दृष्टिकोण?
अनुगमन यस्तो किसिमको छ, कर भन्ने कुराहरू अब त्यसका मेजर कामहरू के हुन् त्यो हेर्नु पर्यो। सबभन्दा पहिले त दर्ता हुने कुरा भयो होइन। पोटेन्सियलको करदाताहरू जो उद्योगी व्यापारी व्यवसायीहरू अहिलेको कानुन अनुसार चाहिँ दर्ता हुनुपर्ने को को हुन् भन्ने कुराहरूको आइडेन्टिफाई हुनु पर्यो। अब तपाईँले जुन अनुगमन भन्नुभयो नि, अनुगमन कसरी गर्ने त भन्दाखेरि पहिले अहिले सम्भाव्य करदाताहरू को को हुन्, तिनीहरूमध्ये कति चाहिँ दर्ता भएका छन् होइन, कति चाहिँ करको नेटभित्र आइराखेको छैनन् भन्ने फर्स्ट एस्पेक्ट भयो। त्यसपछि गएर अर्को चाहिँ अब त्यसरी करको नेटभित्र आइसकेपछि नेटमा आउने मात्रै काम त होइन, त्यो आइसकेपछि कर कम्प्लाई गर्नु पर्यो। कम्प्लाई गर्ने भन्नाको मतलब दर्ता भइसकेपछि विवरण पेस गर्नुपर्ने हुन्छ भन्नुहोस्। मूल्य अवधि करको सम्बन्धमा, आयकरको सम्बन्धमा, अन्तर्शुल्कको सम्बन्धमा, यी करहरूको सम्बन्धमा सर्टेन अवधि हुन्छ, कर अवधि भन्छ, त्यो भित्र चाहिँ उसले चाहिँ रिटर्न सबमिट गर्नुपर्ने हुन्छ। अब ती करदाताहरूमध्ये कतिले रिटर्न सबमिट गरे गरेनन् भनेर कर प्रशासनले फलोअप गर्नुपर्ने हुन्छ। त्यसै गरेर करदाताले चाहिँ निश्चित अवधिभित्र कर तिर्नुपर्ने हुन्छ। अब त्यो कर तिर्नुपर्ने करदाताहरूमध्ये कतिले तिरेको छ, कतिले तिरेको छैन भनेर फलोअप गर्नु पर्यो। नतिरेको करदाताहरूलाई चाहिँ ल तपाईँले यति भित्र चाहिँ सबमिट यतिकै कर तिर्नुपर्ने त्यो तिर्नु भएको छैन भन्नुपर्छ।
किनभने कर प्रणालीलाई सुधारको रूपमा अगाडि बढाउनु पर्छ भनेर राज्यले विभिन्न गतिविधि गरिरहेको छ। तपाईँलाई थाहा छ, आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्माले धेरै पटक भन्नुभएको छ, हामी कर नीतिलाई व्यापक रूपमा अगाडि बढाउँछौँ, सुधार गर्छौँ भनेर यही आर्थिक बहसमा धेरै पटक भन्नुभएको छ।
हजुर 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 हजुर।
आज तपाईँले जसरी काम गरिरहनु भएको छ नि, करको दायरामा त धेरै नेपालीहरू, उद्योगपतिहरू, व्यापारीहरू आउन सकेनन् नि, किन न्यून भइरहेछ? के कारणले? हामी कहाँ चुक्यौँ रूप खड्काजी?
अब यसमा चाहिँ यो हेर्नुहोस्, सबभन्दा पहिले त एउटा त एजुकेसनको पार्ट पनि हो होइन। अब व्यापक रूपमा कर प्रशासनले अथवा सरकारले चाहिँ करदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। गरे भन्नाको मतलब हाम्रो चाहिँ अहिले कानुनहरू यी हुन् कर सम्बन्धी, यी करहरू देशमा लागू भएका छन्, यो करको लागि चाहिँ यो व्यक्तिहरूले यस्तो यस्तो कार्य गर्नेहरूले चाहिँ
तर सबै जनतालाई थाहा छैन नि कर किन तिर्नुपर्छ, के का लागि कर तिर्ने भनेर तपाईँले चाहिँ एवेरनेस प्रोग्राम त दिन सक्नु भएको छैन आजको दिनमा।
आन्तरिक राजस्व विभागले अथवा कार्यक्रमहरू त सञ्चालन गरिराखेका छन्। हेर्नुहोस्, यो कर शिक्षा सम्बन्धी पनि शिक्षामूलक कार्यक्रमहरू, तर
शिक्षामूलक कार्यक्रम क्या, जानकारी कार्यक्रम छ। आज हामी आर्थिक बहसमा बहस गरिरहेका छौँ नि, गाउँमा बस्ने, कुना काप्चामा बस्ने सबै जनताले यो आर्थिक बहस हेरिरहँदाखेरि के रहेछ त कर, किन कर तिर्नु पर्दो रहेछ भन्ने किसिमको हामीले सन्देश प्रवाह गर्न सकेका छौँ।
हजुर केही मात्रामा भइ चाहिँ राखेको छ, अब पर्याप्त मात्रामा भएको छैन होला। हेर्नुहोस्, अब कर चाहिँ यहाँले जुन भन्यो नि किन कर तिर्नुपर्छ भन्ने कुराहरू, यो सम्बन्धमा अब जानकारी चाहिँ यो एकपटक दिएर हुने कुरा होइन, पटक पटक चाहिँ निरन्तर रूपमा चाहिँ आन्तरिक राजस्व विभागले चाहिँ अब अर्थ मन्त्रालयले कार्यक्रम सञ्चालन गर्नुपर्छ। केही मात्रामा भइरहेका छन्, तर यसलाई चाहिँ व्यापकता चाहिँ दिनुपर्छ।
कर शिक्षा प्रणाली प्रभावकारी हुन सकेको छैन।
हुन सकेको जति मात्रामा हुनुपर्ने हो त्यति भएको छैन।
तपाईँले जसरी अहिले छ नि नेपालमा कर नीतिको बारेमा तपाईँ बहसमा हुनुहुन्छ, कस्तो किसिमको कर नीति बनाउने भनेर तपाईँलाई आयोगमा सरकारले ल्याएको छ होइन।
हजुर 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 हजुर।
अब तपाईँ आजको दिनमा नेपालको कर प्रणाली छ नि, अब 20 वर्षको, 30 वर्षको, 40 वर्षको, 50 वर्षको बनाउनुहुन्छ कि 2-4 वर्षको लागि मात्रै बनाउनुहुन्छ?
अब हाम्रो चाहिँ अहिलेको अनुसार चाहिँ हामीले जुन रिपोर्ट दिन्छौँ, कर प्रणाली हामीले डिजाइन गर्छौँ होइन, कस्तो करहरू लगाउने, तिनीहरूको संरचना कस्तो हुने, त्यस सम्बन्धी कानुनी व्यवस्था कस्तो हुने, अनि त्यसपछि प्रक्रिया कुराहरू कस्तो हुने भन्ने कुराहरू अहिले जुन हामी सुझाव दिन्छौँ यो चाहिँ कमसेकम 15-20 वर्षसम्म रहोस् भन्ने हाम्रो चाहिँ अपेक्षा।
तपाईँले प्रतिवेदन दिनुहुन्छ, सुझाव दिनुहुन्छ, त्यो कार्यान्वयन भएको छैन। अनि तपाईँले दिएको प्रतिवेदन सुझाव कार्यान्वयन होला? तपाईँको आयोगको जिम्मेवारी जुन छ नि, तपाईँले काम त गरिरहनु भएको छ, तर हात्ती आयो हात्ती आयो फुस्सा हुने हो कि केही पनि नहुने हो कि?
यसमा चाहिँ हामीलाई होइन, हामीलाई चाहिँ हामीले दिएको जुन प्रतिवेदन छ त्यो कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभनेदेखि अर्थमन्त्रीज्यू अथवा सचिवज्यूहरू, महानिर्देशक, आन्तरराष्ट्रिय विभागको महानिर्देशकज्यूहरू, भन्सार विभागको महानिर्देशक सबैको यसमा चाहिँ सक्रिय संलग्नता छ।
किनभने धेरै आयोग बनेको छ नि। अर्थमन्त्रीले भन्नुभएको छ, गत हप्ता यही आर्थिक बहसमा भन्नुभयो ड्रास्टिक चेन्ज हुन्छ अब कर नीति भन्नुभएको छ, खोइ त भयो।
हजुर, त्यही त अहिले त हामी त डिजाइन गर्दैछौँ त, डिजाइन गर्दै हाम्रो चैत्र मसान्तसम्म चाहिँ यो सबमिट गर्नुपर्ने अवधि छ होइन, त्यो भित्र दिने उसमा हामी लागिराखेका छौँ। त्यो हामीले रिपोर्ट दिइसकेपछि अनि आउँदो बजेट वक्तव्यमा चाहिँ के के गर्नुपर्ने भन्ने कुराहरू त्यसमा आउँछ होला। र हजुर
उसमा चैतपछि छ नि तपाईँले जुन किसिमको रिपोर्ट तयार गर्नुहुन्छ त्यो रिपोर्ट नेपाल सरकारलाई बुझाउनुहुन्छ र आगामी बजेटमा नेपालको कर नीतिको पिक्चर हामीले देख्न पाउँछौँ होइन, तस्बिर स्पष्ट रूपमा।
हजुर आउँछ, त्यसले प्रश्न रूपमा आउँछ। त्यो चाहिँ हामी चाहिँ असाध्यै आशावादी छु अर्को चाहिँ
किनभने भाषण मात्र हुने हो कि भन्ने छ क्या, प्रतिवेदनहरू धेरै तयार हुन्छ।
होइन, यसो छ हेर्नुहोस्, होइन
हेर्नुहोस्, हाम्रो देश नेपालमा तपाईँलाई थाहा छ आयोगहरू धेरै बनेको छ, तर काम गर्छन् तर त्यो कार्यान्वयन हुँदैन।
यसमा चाहिँ अलिकति कार्यान्वयन हुँदैन भन्ने पनि होइन। मैले अघि भने नि जुन 1990मा व्यापक रूपमा जुन कर सुधार कार्यक्रमहरू भएको थियो नि, त्यो इम्प्लिमेन्ट पनि भयो भने होइन, त्यो इम्प्लिमेन्ट भए अनुसार त्यो व्यवहारमा पनि होइन।
तर सोच अनुसारको सुधार त भएको छैन नि, अपेक्षाकृत सुधार त भएको छैन नि।
के यसमा हामीले अब कम्पेयर गर्नु पऱ्यो। हेर्नुहोस्, यो रिलेटिभली हामीले जस्तै हाम्रो जस्तै अरू देशहरू भन्नुहोस् न, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्कासँग तुलना गर्नुहुन्छ भन्दाखेरि एउटा इन्डिकेटर के हो, ट्याक्स जिडिपी रेसियो कति भयो भन्ने कुराहरू। अब हाम्रो चाहिँ यो सार्क रिजनमा अहिले झन् 15% ट्याक्स जिडिपी रेसियो 15% छ। यो चाहिँ अरू सार्कको मेम्बरहरू कन्ट्रीहरूको भन्दा चाहिँ हाम्रो चाहिँ बढी छ यस हिसाबले। अनि स्ट्रक्चर
उसमा करमा छ नि सहभागिता बढाउन के के गर्नुपर्छ त?
सहभागिता गराउनलाई हेर्नुहोस्, एउटा त्यहाँ ट्याक्स कम्प्लायन्स मोडेल भन्ने छ, कसरी कर सहभागिता बढ्छ भन्ने कुराहरू। सबभन्दा पहिले के गर्नु पर्यो, करलाई सकेसम्म सजिलो। यो ट्याक्स कम्प्लायन्स मोडेलले के भन्छ भन्दाखेरि कर प्रणालीलाई एकदमै सरल बनाएपछि झन्डै झन्डै 40% मान्छेहरूले चाहिँ कम्प्लाई गर्ने हुन्छन् भन्ने एउटा त्यो ट्याक्स कम्प्लायन्सको माध्यमले सबभन्दा सजिलो भएपछि, किनभनेदेखि जति कानुन नियमहरू सजिलो हो त्यति मान्छेहरूले नागरिकले त्यसलाई चाहिँ पालना गर्छन्, त्यो सहज हुन्छ भन्ने कुरा। त्यसपछि गएर यसरी सजिलो बनाउँदैमा फेरि सबैले कम्प्लाई गर्न सक्छन् भन्ने होइन। यो सजिलो हुँदाहुँदै पनि समाजमा कतिपय व्यक्तिहरू यस्तो हुन्छन् कि साक्षर नहोलान् अथवा त्यो लेभलको जुन ऐन कानुन यो प्रक्रिया पुरा गर्न सक्ने स्थितिमा नहोलान्, सहजै रूपमा बुझ्न नसक्ने होलान्। तिनीहरूको लागि यहाँले अघि भन्नुभएको जस्तै ट्याक्स एजुकेसन, यो शिक्षा, यो हाम्रो कानुनहरू करहरू यस्तो किसिमको छ, कानुन यिनीहरू हुन्, अनि त्यसमा चाहिँ यस्तो प्रक्रियाहरू यिनीहरू हुन्, व्यवस्था यो छ भनेर शिक्षा दिनु पर्यो।
किनभने यो कार्यक्रममा मैले पूर्व प्रधानमन्त्रीहरूसँग पनि विशेष रूपमा बहस गरेको छु होइन, देश बनाउनको लागि।
त्यसपछि गएर हजुर मलाई यो कम्प्लिट हजुर यो कम्प्लिट गरिदिनुहोस् यो कुरा है।
हजुर,
अनि होइन तपाईँले भन्नुभयो नि कसरी चाहिँ कम्प्लायन्स बढाउने भन्ने कुराहरू सबभन्दा पहिले त सरल बनाउनु पऱ्यो, सकेसम्म एज इजी एज पोसिबल भन्ने सरल भाषा बुझ्ने किसिम किसानले पनि
सबैले बुझ्ने सरल भाषा हुनु पर्यो होइन। एउटा गाउँमा हलो जोत्ने किसानले पनि बुझ्नु पर्यो, कर किन तिर्नुपर्छ, आम्दानी भएपछि त कर तिर्नुपर्छ भने उसलाई पनि त्यो किसिमको जानकारी हुनु पर्यो।
पर्छ भने सहज रूपमा बुझ्ने किसिमको हुनु पऱ्यो, सहज हुनु पऱ्यो। सहज भइसकेपछि त्यसलाई चाहिँ जानकारी दिनु पऱ्यो। जानकारीमा चाहिँ यस्तो यस्तो करहरू छन्, यसको कानुनी व्यवस्था यो छ, प्रक्रिया कुराहरू छ, यसरी पालना गर्नुपर्छ भनेर जानकारी दिनु पऱ्यो।
कुनै सडकमा बसेर व्यापार गर्छन् नि नाङ्लो पसले, उसले पनि थाहा हुनु पर्यो, कर भनेको के हो, किन मैले कर तिर्नुपर्छ भन्ने छ नि।
उनीहरूलाई पनि थाहा हुनु पऱ्यो। हो हो हो
ठुल्ठुला उद्योगपति व्यापारीलाई मात्रै थाहा भएर त भएन, साना मझौला खालका व्यापारीहरूलाई पनि थाहा हुनु पर्यो।
भएन, उनीहरूलाई पनि जानकारी हुनु पर्यो, व्यापारीलाई पनि। हजुर, अनि उनीहरूलाई त्यही त, त्यो उनीहरूलाई जानकारी दिनु पर्यो।
तर त्यो किन अहिलेसम्म हामीले जानकारी दिन सकेनौँ?
अब कसरी बढाउने भन्ने सन्दर्भमा म भन्दैछु। अनि त्यसपछि गएर जानकारी दिँदा दिँदै पनि कतिपय चाहिँ आफै त्यो कम्प्लाई गर्न नसक्ने होलान्। त्यसैले सुरु सुरुमा जस्तै दर्ता हुन नसक्ने स्थिति मान्छेहरूलाई चाहिँ उनीहरूलाई कसरी दर्ता हुने भनेर एसिस्ट गर्नु पर्यो कर प्रशासनले। त्यसै गरेर रिटर्न सब्मिट गर्न नसक्ने मान्छेहरूलाई तिनीहरूलाई पनि कर प्रशासनले कसरी रिटर्न तयार गर्न लगाउने भनेर एसिस्ट गर्नु पर्यो। त्यसै गरी हिसाब किताब राख्न नसक्ने स्थितिमा होलान्, तिनीहरूलाई चाहिँ हिसाब किताब राख्नलाई चाहिँ मद्दत गर्नु पर्यो। यो हेर्नुहोस्, झन्डै झन्डै 30% मान्छेहरू यो श्रेणीमा पर्छन्। त्यसपछि गएर यिनीहरू कसको नेटभित्र आइसके पनि कतिपय मान्छेहरू के भन्छन् कि होइन, कर प्रशासनले यदि फलोअप गर्दैन भनेदेखि किन तिर्ने, नतिरे पनि हुन्छ भनेर बस्ने पनि हुन सक्छन्। त्यस्ताहरूको लागि के गर्नु पर्यो, दर्ता हुने कोही नभएको छ भनेदेखि उसलाई चाहिँ तपाईँ यो कानुनअनुसार दर्ता हुनुपर्ने, अहिले चाहिँ दर्ता हुनुभएको छैन, त्यो दर्ता हुनुहोस् भनेर कर प्रशासनले भन्नु पर्यो। त्यसै गरी रिटर्न सब्मिट गर्ने मान्छेले चाहिँ 15 भन्नुहोस् न, जस्तै भिएटीको चाहिँ हरेक अरू यो महिनाको कर चाहिँ अर्को विवरण चाहिँ अर्को महिनाको 25 गतेभित्र पेस गर्नुपर्छ। यदि कसैले 25 गतेभित्र पेस गरेन भनेदेखि उसलाई चाहिँ रिमाइन्डर टेलिफोनबाट हो कि त्यहाँ करदाताको कार्यस्थलमै गएर हो कि चिठाउने, त्यही त आउनुहोस्, जानकारी गराउनु पर्यो, फलोअप भन्ने त्यो हेर्नुहोस्, फलोअप गर्ने।
चेतावनी पनि त दिनु पर्यो नि त, आउनुहोस् कर कार्यालयमा आउनुहोस्, कर तिर्नुहोस् भनेर जानकारी गराउनु पर्यो,
त्यसै गरेर समयभित्र कर नतिर्ने मान्छेलाई चाहिँ उनीहरूको लिस्ट तयार गर्नु पर्यो।
कारबाही पनि हुनु पर्यो।
लिस्ट तयार गरिसकेपछि पहिले चाहिँ जेन्टल रिमाइन्डर, यसो यसो तपाईँले मितिभित्र चाहिँ सब्मिट गर्नुपर्ने, कर तिर्नुपर्ने, तपाईँले तिर्नु भएको छैन, त्यो तिर्नु होला भनेर टेलिफोन गर्ने अथवा चिठी पठाउने अथवा चाहिँ भिजिट गर्ने केही मात्रामा भइराखेको छ।
अहिले राज्यले त्यसो गरेको छैन, आन्तरिक राजस्व विभागले केही गरेको छैन।
म आउँदैछु भन्नुहोस् है। अनि त्यसपछि पनि अनि ती कतिपय मान्छेहरू यस किसिमको यो फलोअप गरेपछि उनीहरू कम्प्लाई गर्ने हुन्छन्। त्यति हुँदाहुँदै पनि केही 5% भन्नुहोस् न, 2, 3, 4% मान्छेहरू चाहिँ कर नतिर्ने भनेर, कर छल्ने भनेर पनि बसेको हुन्छन्। अनि त्यस्तो मान्छेहरूलाई अघि यहाँले पेनाल्टी भन्नुभयो नि, अनि त्यस्तो मान्छेहरूलाई चाहिँ कानुनले दिएको जुन पेनल व्यवस्था छ त्यसलाई चाहिँ म्याक्सिमम् रूपमा युज गरेर पेनाल्टी पनि गर्नु पर्यो त्यस्तो मान्छेहरू। यसको मतलब के हो भनेदेखि यी विभिन्न हजुर
तर खड्काजी त्यो भएको छैन भन्छ नि त मान्छेहरू, कर नतिर्ने छ नि, झन् पुरस्कृत हुन्छन्, सम्मानित हुन्छन्, राजनीतिक नेतृत्वले संरक्षण गर्छ भनेर पनि भन्छ नि हाम्रो देश नेपालमा त।
अब त्यो चाहिँ अब केही हदसम्म होला पनि होइन, त्यो चाहिँ अनफर्चुनेट हो। अब त्यो पहुँचकुलाहरू
पहुँचवालाहरू क्या, ठुल्ठुला उद्योगपति व्यापारीहरू छ नि, प्रधानमन्त्रीसँग सम्बन्ध छ, राष्ट्रपतिसँग सम्बन्ध छ, अर्थमन्त्रीसँग सम्बन्ध छ, होइन, मलाई समस्या पऱ्यो केही समय तपाईँहरूले हेरिदिनु पऱ्यो भन्ने पनि छ नि, छैन?
त्यसो होला नि। अब
राजनीतिकरण क्या हाम्रो हरेक क्षेत्रमा।
त्यसलाई चाहिँ क्रमशः घटाउँदै जानुपर्छ। त्यही हो मैले भन्ने प्रोफेसनको हिसाबले राजनीतिक हस्तक्षेप हुनु भएन होइन। त्यसो भएपछि फेरि कम्प्लाई गर्ने हुने हुँदैन। कर प्रशासनले जसै भन्नुहोस् न, एजुकेट गर्ने काम पनि गर्यो, एसिस्ट गर्ने काम पनि गर्यो, यो कर प्रणालीलाई सरल पनि बनायो, तर अब राजनीतिक हिसाबले सधैँ संरक्षण भएपछि त्यो अरू मेजरको त केही इफेक्टिभ हुँदैन। त्यसैले
सानातिनाले त छ नि आजको दिनमा प्रश्न चिन्ह गर्ने भयो नि त,
प्रश्न चिन्ह गर्छ त्यो डेफिनेटली। अनि त्यो इक्जाम्पल कसैले राजनीतिक दृष्टि चयन भन्ने हुन्छ, हो हो हो, त्यो भएपछि डिस्करेज हुन्छ नि, इन्करेज हुँदैन कि कम्प्लाइन गर्ने कुरा डिस्करेज हुने हुन्छ होइन।
सानालाई ऐन ठुलालाई चैन भन्ने पनि छ नि होइन, हाम्रो देशमा चाहिँ नियम बनाउँदाखेरि होइन।
उसले चाहिँ तिरेन, मभन्दा धेरै कमाउने छ, म किन तिर्ने भन्ने प्रवृत्ति आउँछ। त्यसो नहोस् भन्नको लागि राजनीतिक हस्तक्षेप चाहिँ हुनु हुँदैन, यसलाई घट्दै जानुपर्छ, त्यो त डेफिनेटली हो।
तर पनि तपाईँले आजको दिनमा जुन किसिमको छ नि कर नीतिमा अध्ययन गरिरहनु भएको छ, हाम्रो देश नेपालमा जनसङ्ख्याको हिसाब गर्ने हो भने आज 12 लाख मात्रै जनताहरू करदाताहरू करको दायरामा आएका छन्।
हजुर।
किन हामीले सङ्ख्या अभिवृद्धि गर्न सकेनौँ? हामी कहाँ चुक्यौँ?
अब यसमा त्यही अब इम्प्लिमेन्टेसनको पार्ट हो। हेर्नुहोस्, ऐन अनुसार त अब त्यहाँ छुटेको भन्ने छैन होइन। नीति पनि अब अरू देशहरूमा जुन छन् अन्त हाम्रो ऐन नियम दुइटै कुराहरू त्यसपछिको नीति पनि नराम्रो भएको होइन। अब इम्प्लिमेन्टेसनमा चाहिँ जानु पर्यो।
4.5% जनता आज करको छ नि दायरामा छन्। ठुल्ठुला कानुनविदहरू, शिक्षाविदहरू, प्रतिष्ठित व्यक्तिहरूले कर नतिरेको बाहिर बाहिर छ नि हल्ला हुन्छ, गुनासोहरू आउँछ, उनीहरूलाई किन करको दायरा ल्याउन सकेनौँ हामीले?
करको अब बिस्तारै चाहिँ बढिराखेको छ। जस्तै अब मूल्यवृद्धि कर भन्नुहोस् न, यो सुरुमा लागू गर्दाखेरि 1997मा 4000 करदाताहरू थियो भनेदेखि अहिले 1,40,000 करदाताहरू छन्। त्यसै गरेर आयकरमा प्यानमा दर्ता हुने 12 लाख करदाताहरू भएका छन्। अब यसलाई चाहिँ इम्प्लिमेन्टेसन बढाउँदै लगेर पोटेन्सियल मान्छेहरूलाई चाहिँ
आन्तरिक राजस्व विभागले जुन किसिमको स्किम ल्याएको छ नि, तपाईँलाई थाहा छ, त्यो स्किम अनुसार पनि त करदाताहरूले कर त तिर्दैन नि, किन किन त्यसलाई किन सदुपयोग गर्दैनन्?
छ। हजुर, तिरिराखे होइन, अहिले पनि त्यो जुन स्किम छ, स्किमको पटक पटक त्यो प्रयोग चाहिँ भइराखेको छ, जुन मात्रामा हुनुपर्ने हो त्यति चाहिँ भएको छैन। हेर्नुहोस्, अब यो कम्प्लायन्स कुरा फेरि यस्तो हुन्छ, हेर्नुहोस्, यो ओभरनाइट डेभलप हुने कुरा पनि होइन। अब अन्य देशहरूमा सयौँ 200 वर्षदेखिको त्यो करको इतिहास छ, त्यही भएको हुनाले अब त्यहाँ भन्नुहोस् न 30, 40, 50% मान्छेहरू चाहिँ करको नेटभित्र आएका हुन्छन्।
अब हामी कहाँ चाहिँ एक त कर भर्खरै धेरै लामो इतिहास पनि छैन, ल्याएको छ।
आन्तरराष्ट्र विभागले जुन किसिमको एउटा प्रस्ताव ल्याएको छ नि होइन, पौष मसान्तसम्म सबैलाई कर तिर भनेर आन्तरराष्ट्र विभागले स्किम ल्यायो, त्यो स्किममा जसरी मान्छेहरू सहभागी हुनुपर्थ्यो त्यो भएनन् भन्छ नि त, हो?
होइन, केही मात्रामा त्यो भइराखेको छ। हेर्नुहोस्, अब करको कुरा यहाँ मात्रै होइन कि त्यो 100% भएको छ, डेफिनेटली भएको छ।
प्रतिशतै वृद्धि भएको छ,
अब त्यो 100% कम्प्लायन्स हुने भन्ने कहीँ पनि हुँदैन। हेर्नुहोस्, संसारमा सबभन्दा राम्रो कर प्रणाली एकदम कन्सियस भएको ठाउँ चाहिँ न्युजिल्यान्ड, डेनमार्क, सिङ्गापुरलाई चाहिँ इक्जाम्पलको रूपमा लिन्छन्। अब त्यहाँ पनि कम्प्लायन्स हुने भनेको 90%। कर सङ्कलनको हिसाबले डेफिनेटली धेरै होइन, मलाई भन्नुहुन्छ भने हजुर बढिराखेको छ,
तर केही सुधार उन्मुख छ नेपालको कर नीति होइन आजको दिनमा होइन, जनताहरूमा जनचेतना बढेको छ, कर तिर्नुपर्छ भन्ने मत छ, तर व्यवस्थापन पक्ष चुकेको छ।
मत छ, तर त्यति जति हुनुपर्ने इफेक्टिभ हुन सकेको छैन, त्यो चाहिँ हो, डेफिनेटली हो।
किन हाम्रो देश नेपालमा अब सङ्घीय प्रणालीको बारेमा यतिखेर हामी बहसमा छौँ, तपाईँलाई थाहा छ संविधान लेखन प्रक्रियामा छ नि, मुलुक गइसकेपछि संविधान लेखिसकेपछि सङ्घीय प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होइन, अब सङ्घीय प्रणालीमा जाँदाखेरि वित्तीय प्रणाली कस्तो हुनुपर्छ,
हजुर। अब वित्तीय नीति भन्दाको मतलब दुईवटा हेर्नुहोस्, एउटा चाहिँ खर्चको हिसाबले, अर्को चाहिँ आम्दानीको उनीहरूको राजस्व कसरी बढाउने भन्ने हिसाबले। खर्चको हिसाबले के प्रिन्सिपल छ भन्दाखेरि अब सङ्घीय व्यवस्था भन्दा साथ के हुन्छ त, अब एउटा चाहिँ केन्द्र सरकार हुन्छ, अर्को चाहिँ प्रादेशिक सरकार हुन्छ, त्योभन्दा तल लोकल सरकारहरू हुन्छ। अब ती सरकारहरूलाई चाहिँ स्वायत्तता हुनु पर्यो खर्चको हिसाबले र रेभेन्यूको हिसाबले। खर्चको
कस्तो सिद्धान्तबाट हामी निर्देशित हुनुपर्छ?
निर्देशित हुनुपर्छ भन्ने कुरा खर्चको हिसाबले यस्तो छ। हेर्नुहोस्, अब कुन कुन कार्यहरू कुन कुन लेभलको सरकारले गर्ने भन्दाखेरि एउटा चाहिँ जस्तै प्रिन्सिपल अफ सब्सिडियारिटी भन्ने छ यो फेडरल सिस्टममा, त्यसलाई सन्निकटताको सिद्धान्त भन्छ। त्यसले के भनेदेखि यदि तल्लो लेभलको सरकारले त्यो कार्यलाई इफिसियन्टली गर्न सक्छ भनेदेखि त्यो सबभन्दा तल्लो लेभलमा दिनुपर्छ। अब तल्लो लेभलको सरकारले गर्न नसक्ने, त्यो एउटा सरकारको एरिया मात्र होइन कि त्यो कार्यको चाहिँ एकभन्दा बढी सरकारको एरियामा सँग सम्बन्धित छ भनेदेखि त्योभन्दा अलि माथिल्लो लेभलको सरकारले ती रूपमा हुनु
आर्थिक सूचाङ्कमा हामी छ नि जसरी फड्को मार्न पर्छ त्यो मार्न सकेका छैनौँ,
त्यसको लागि प्रयास चाहिँ गर्दै जानुपर्छ। हेर्नुहोस् होइन, यी चाहिँ करको हिसाबले पनि अब सिस्टमलाई सरल बनाएर मान्छेलाई बुझाएर कर तिर्नुपर्छ भन्ने भावना जागृत गरेर राजस्व परिचालन गर्ने, त्यसको साथसाथै त्यसको डेफिनेटली तिरेको करको सदुपयोग चाहिँ हुनुपर्छ। हेर्नुहोस्, त्यो भएपछि अनि मान्छेहरूमा तिर्ने भावना पनि बढ्दै जाने हुन्छ। अहिलेको जमाना फेरि कस्तो छ, अर्को सरकारको यो ट्रेडिसनल कामहरू, यो शान्ति सुरक्षा कायम गर्ने, विकास निर्माणको साथसाथै अहिलेको चाहिँ सरकारको मेजर रेस्पोन्सिबिलिटीको सोसियल सेक्युरिटीको कुराहरू हो। मान्छे वृद्ध भएपछि, त्यसमा अशक्त भएपछि, विधवा भएपछि, बिरामी भएपछि सरकारले यी व्यवस्थाहरू सुविधाहरू सरकारले उपलब्ध गराउनु पर्ने हुन्छ।
अरू देशमा छ तर हाम्रो देशमा त्यो परम्परा अहिले छैन,
अरू देशमा छ होइन, बिस्तारै सुरु भएको छ। अब यसलाई चाहिँ बढाउनु जति हुनुपर्ने त्यति भएको छैन।
तर जति हुनुपर्थ्यो त्यति भएको छैन।
जस्तै हेल्थ इन्सुरेन्स चाहिँ भन्नुहोस् न,
सामाजिक सुरक्षा मान्छेले खोजेको हुन्छ नि त होइन, 80 वर्षपछि मैले के गर्ने, समाजले मलाई कसरी गर्छ, राष्ट्रले मलाई के दिन्छ भन्ने त जनताको चाहना हुन्छ नि, त्यो अनुसार हाम्रो देशमा सिस्टम बनेको छैन।
के गर्ने, म बिरामी भएको बेला के गर्ने भन्नुहोस् न, चाहना हुन्छ। सुरु भएको छ, जुन लेभलमा जानुपर्ने त्यहाँ पुगेको छैन, त्यो चाहिँ प्रयास गर्नुपर्छ।
Thank you so much Ram खड्काजी, हामीलाई समय दिनुभयो।
धन्यवाद,
तपाईँको जुन किसिमको अनुभव छ नि नेपालको कर प्रणालीमा, त्यो कार्यान्वयन होस्, लागू होस् र तपाईँको आयोगले राम्रो रिपोर्ट दियोस्।
धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो, यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
हस्, नमस्कार।